नमस्कार, म हुँ दिलीप। तपाईँ हेर्दै हुनुहुन्छ चितवन सेरोफेरो। चितवन सेरोफेरोमा फेरि म कृषिसँग सम्बन्धित एउटा भिडियो लिएर आएको छु। आज म थ्रिप्सको बारेमा कुरा गर्न गइरहेको छु। थ्रिप्स माइट्स उस्तै उस्तै हो, तर यसको असर चाहिँ अलिकता फरक देखिन्छ। थ्रिप्स के हो, सबभन्दा पहिला त्यो हामीले चिन्न जरुरी हुन्छ। थ्रिप्स कुनै पनि खुर्सानी अथवा टमाटर जन्ने बिरुवाहरूमा जो पात माथितिर फर्किएको हुन्छ त्यो थ्रिप्स हो। जुन पातहरू तलतिर फर्केर गुजुमुजु भएर बसेको हुन्छ त्यो माइट्स हो। अब हामीले औषधि युज गर्दाखेरि थ्रिप्सको लागि थ्रिप्सकै दबाई प्रयोग गर्नुपर्ने हुन्छ र माइट्स कन्ट्रोल गर्नको लागि माइट्सकै दबाई प्रयोग गर्नुपर्ने हुन्छ। अब गलत दबाई प्रयोग गर्यो भने त्यसको असर पनि गलतै देखिन्छ, रिजल्ट राम्रो देखिँदैन। थ्रिप्स विशेष गरी मसिना किराहरू हुन्छन्, त्यो किराको कारणले गर्दा थ्रिप्स लाग्ने गर्छ। थ्रिप्सलाई हामीले कन्ट्रोलमा लिन सकेनौँ र तत्कालै हामीले कन्ट्रोलमा लिएनौँ भने थ्रिप्सबाट बढ्दै गएर थ्रिप्सको कारणले गर्दा यो भाइरसमा परिणत हुन्छ। जब त्यो भाइरसमा परिणत हुन्छ त्यो कन्ट्रोल गर्न एकदमै गाह्रो हुन्छ। हुन त बजारमा भाइरसको लागि भनेर विभिन्न किसिमका दबाईहरू निस्केको छ। भाइरस लाग्नुभन्दा अगाडि नै थ्रिप्समा चाहिँ हामीले कन्ट्रोल ल्याइहाल्नुपर्छ, तर भाइरस लागिसकेपछि यसलाई कन्ट्रोल गर्न अत्यन्तै गाह्रो छ, यो असम्भव जस्तै छ। थ्रिप्स एउटा सूक्ष्म जीव हो जसले रस चुस्ने काम गर्छ। कुनै पनि बोट बिरुवा जहाँ चाहिँ कमलो भागहरू हुन्छ, जुन ठाउँमा एट्याक गर्न सजिलो हुन्छ त्यही ठाउँबाट यसले एट्याक गर्न सुरु गर्छ र यसले कमलो भागबाट एट्याक गर्दै रस चुस्दै जान्छ र त्यो पातहरूलाई चाहिँ एकदमै असर गर्छ र बिस्तारै यसले बढ्न पनि दिँदैन र जति पनि शक्ति यसले चाहिँ जराबाट लिएको हुन्छ त्यो सबै यसले पातको माध्यमबाट रस चुसेर खाएर यसले बिरुवालाई असर गर्छ। अब आउँछ थ्रिप्सबाट बच्ने कसरी। थ्रिप्स लागिसकेपछि त्यसको उपचार के हो? थ्रिप्स लागिसकेपछि त्यसको उपचार अत्यन्त आवश्यक छ, तर त्यसको उपचार पनि दुई तरिकाको उपचार हुन्छ, एउटा रासायनिक उपचार, एउटा जैविक उपचार। रासायनिक उपचार जहाँ चाहिँ हामी केमिकल युज गर्छौँ, पेस्टिसाइड विषादी युज गर्छौँ। थ्रिप्सको लागि रासायनिक विषादी भनेको बायर कम्पनीको ओबेरन छ, पेगासस छ, ओबेरन पेगासस हामी युज गर्न सक्छौँ। यी बाहेक अरू कम्पनीका अरू दबाईहरू पनि छन्, त्यो पनि प्रयोगमा ल्याउन सक्नुहुनेछ। त्यो सिस्टमेटिक दबाई हुन्छ। सिस्टमेटिक दबाई तपाईँले युज गर्नुभयो भने त्यसले बिस्तारै काम गरिरहेको हुन्छ। तपाईँले जहिले छिट्नुहुन्छ त्यो बेलामा त काम गर्यो नै, तर त्योभन्दा पछाडि पनि बिस्तारै काम गरिरहेको हुन्छ। त्यसले आफ्नो काम क्रियाकलाप चाहिँ गरिरहेको हुन्छ। तर तपाईँले एउटा कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ, यदि थ्रिप्सबाट अझ बढेर यो भाइरसमा परिणत भइसकेको छ भने त्यसलाई उपचार नगराउनु नै बेस हुनेछ। बरु त्यसलाई त्यो बोटैसहित जरैसहित काहीँ कुनै भाग पनि नरहने गरी त्यसलाई उखलेर बाहिर फ्याँकिदिनुहोस्। अझ सक्नुहुन्छ भने बिस्तारै माथि माथिको माटोहरू निकालेर फ्याँकिदिन सक्नुहुन्छ। थ्रिप्सबाट मुक्ति पाउने अर्को एउटा उपाय पनि छ। जस्तो कुनै बोटमा थ्रिप्सको एट्याक भइसकेको छ, त्यो बोटमा भएका पातहरू माथितिर फर्किएका छन्, गुजुबुजु भएर बसेको छ र बोट पनि राम्रो अवस्थामा छैन भने त्यसले फल पनि राम्रो दिँदैन, बोट पनि एकदमै कमजोर हुन्छ। अब तपाईँले के गर्न सक्नुहुन्छ भने जति पनि त्यो थ्रिप्स लागेको कुनै पनि प्लान्ट छ त्यसको चाहिँ जति पनि पातहरू छ त्यो काटेर फालिदिन सक्नुहुन्छ। त्यो पात काटेर फालिसकेपछि नयाँ पातहरू पलाएर आउँछ, तर थ्रिप्स चाहिँ त्यहाँबाट हटिसकेको हुन्छ। जो किरा जो पातमा जो कोमल भागहरूमा बसेको हुन्छ ती किराहरू गायब भइसकेको हुन्छ। तपाईँले त्यो बोटमा भएको जति पनि पात छ त्यसलाई राम्रो नयाँ केही औजारहरू जस्तो ब्लेडहरूले त्यसले काटेर फालिदिन सक्नुहुन्छ र त्यो फ्यालिसकेपछि त्यसबाट फेरि फङ्गस नफैलियोस् भनेर तपाईँले स्प्रे गर्नु पनि पर्ने हुन्छ। हस् त आजलाई यति नै। फेरि अर्को भिडियोमा यस्तै नयाँ केही इन्फर्मेटिभ कुराहरू लिएर आउनेछु। त्यति जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। आशा छ तपाईँहरूले यो भिडियो धेरैभन्दा धेरै कृषक साथीहरूलाई चाहिँ पुर्याउनु हुनेछ भने र यही आशा एवं विश्वासको साथ आजको लागि बिदा हुन्छु। हस् त, नमस्ते।